नमस्कार सबैलाई, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। आज हामी एउटा गम्भीर र चर्चामा रहेको विषयमा कुरा गर्दैछौँ। अमेरिकामा आप्रवासीहरूको नागरिकता रद्द हुने घटनाहरू बढ्दै गएका छन् र यो विषयले लाखौँ आप्रवासीहरूको भविष्यमा ठूलो असर पारिराखेको छ र पार्नेछ। आज हामी यही विषयमा डिटेल्समा कुरा गर्न गइरहेका छौँ। पहिले अमेरिकाको नागरिकता पाएपछि त्यो जीवनभर सुरक्षित मानिन्थ्यो, तर पछिल्लो समय नागरिकता खोसिने वा रद्द गरिने प्रक्रिया बढ्न सक्ने सङ्केतहरू देखिएका छन्। के साँच्चै यस्तो भइरहेको छ र कसलाई यस प्रकारको क्रियाकलाप अथवा नियमले धेरै असर पार्छ? आज हामी यो भिडियोमा यिनै विषयमा डिटेल्समा कुरा गर्नेछौँ। सुरुमा कुरा गरौँ अहिले के परिवर्तन हुँदैछ अथवा भएको छ भन्ने बारेमा। अमेरिकामा नागरिकता रद्द गर्ने प्रक्रियालाई डिन्युट्रलाइजेसन भनिन्छ। यो प्रक्रिया विगत धेरै वर्षसम्म अत्यन्तै दुर्बल थियो। वर्षमा केही फाटफुट केसहरू मात्र मिडियामा अथवा न्युजमा आउने गर्थे। तर अहिले अमेरिकी अध्यागमन निकायहरूले महिनामा सयौं केस न्याय विभागमा पठाउने योजना बनाइरहेका छन् र यी खबरहरू दिनानुदिन बाहिरिरहेका छन्। यसको अर्थ के हो भने अब सरकारले नागरिकता पाएको तरिकामाथि पहिलेभन्दा धेरै कडा निगरानी गर्न सक्छ भन्ने कुराको सङ्केत हो। अब कुरा गरौँ नागरिकता किन रद्द हुन सक्छ भन्ने बारेमा। सबैको नागरिकता यसै गरी रद्द हुँदैन। अमेरिकी कानुन अनुसार नागरिकता रद्द गर्न निम्न कारणहरू हुन सक्दछन्। पहिलो भनेको नागरिकता आवेदनमा झुटो जानकारी दिएको प्रमाण भेटिएमा नागरिकता रद्द हुन सक्छ। दोस्रो नम्बरमा छ गम्भीर अपराध, जस्तै आतङ्कवाद, मानव तस्करी, ठुलो ठगी यी आदि क्रियाकलापहरूमा संलग्न रह्यो भने नागरिकता रद्द हुन सक्छ। तेस्रो भनेको राष्ट्रिय सुरक्षासँग सम्बन्धित गतिविधि जस्तै युद्ध अपराध वा मानवाधिकार उल्लङ्घन जस्ता विषयहरूमा संलग्न रहेमा पनि नागरिकता रद्द हुन सक्छ। यी सबै केसहरू फेडरल अदालत मार्फत मात्र अगाडि बढ्छन्। तर आलोचकहरू के भन्छन् भने यी मुद्दाहरू नागरिक अथवा सिभिल प्रकृतिका हुने भएकाले अभियुक्तलाई सबै कानुनी सुरक्षा नहुन सक्छ भनेर आलोचकहरूले आलोचना गरिरहेका छन्। अब कुरा गरौँ आप्रवासी समुदायमा यसले कस्तो असर पार्छ भन्ने बारेमा। नागरिकता रद्द मात्र होइन, अमेरिकाले समग्र आप्रवासन प्रणालीमा पनि कडाई गरिरहेको देखिन्छ नै। विद्यार्थी, कामदार, परिवार, हजारौँ विद्यार्थी र कामदार भिजाहरू रद्द गरिएका छन्। केही आप्रवासन कार्यक्रमहरू स्थायी रूपमा रोकिएको छ। गैर नागरिकहरूको ड्राइभर लाइसेन्स र अन्य सुविधामा प्रतिबन्ध लगाएको छ। यसले आप्रवासी समुदायमा डर, तनाव र अनिश्चितता बढाएको छ। धेरै मानिसहरू भन्छन् हामी कानुनी रूपमा बसेका छौँ तर भविष्य सुरक्षित छ कि छैन भन्ने कुरा अन्यलमा छ। अब कुरा गरौँ आम मानिसले यस विषयमा के बुझ्नु जरुरत छ भन्ने बारेमा। यहाँ एउटा कुरा स्पष्ट हुनै पर्दछ, सबै आप्रवासी वा नागरिकको नागरिकता रद्द हुँदैन। यदि तपाईँले कानुन अनुसार सही प्रक्रिया पुरा गर्नुभएको छ भने जोखिम हुँदै हुँदैन अथवा छँदै छैन। तर बदलिँदो नीति र कडाइका कारण नयाँ आप्रवासी, अन्तर्राष्ट्रिय विद्यार्थी र प्राकृतिक रूपमा नागरिक बनेका मानिसहरू सबैले थप सावधानी अपनाउनु आवश्यक देखिन्छ। र अध्यागमन सम्बन्धी कानुन सामाजिक सञ्जालको अफवाह वा सामाजिक सञ्जालमा पोस्ट भएका कुराहरूको आधारमा होइन, अनुभवी इमिग्रेसन लयर र युएसको इमिग्रेसन साइट जुन चाहिँ एकदमै अफिसियल छन् त्योबाट इन्फर्मेसन लिनु एकदमै जरुरत छ। त्यसैले यसबाट तपाईँले के बुझ्न पर्ने जरुरत छ भने सबै इमिग्रेन्ट जसले अमेरिकन सिटिजनसिप लिनुभएको छ उहाँहरूको रद्द हुँदैन। जसले फ्रड गरेर अथवा विभिन्न अनैतिक क्रियाकलापमा संलग्न रहेका छन् उनीहरूको मात्र रद्द हुन्छ। त्यही भएर आफूले आफ्नो स्ट्याटस आफूले कसरी प्राप्त गरेको, अब के गर्ने के नगर्ने भन्ने कुराको बारेमा राम्रोसँग जानकारी हुन जरुरत छ। यदि तपाईँको विचारमा यस विषयमा केही नयाँ धारणा छ भने कमेन्टमा लेख्नुहोस्। अमेरिकाको यी कडा नीति राष्ट्रिय सुरक्षाका लागि आवश्यक छन् कि यसले आप्रवासी परिवारहरूमा डर र अस्थिरता मात्र फैलाएको छ भन्ने बारेमा आफ्नो विचार कमेन्टमा लेख्न सक्नुहुन्छ।
यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोस्। हामी यस्तै अन्य भिडियोहरू बनाउने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद। Bye bye.